ढुकुरो मान्छे।
झोला बोकेर हिँड्ने झोले होइन, एमालेको झोले।
हेलो एभ्रीवान, welcome छ है मेरो न्यू भ्लगमा चाहिँ है। म चाहिँ धेरै पछि चाहिँ भ्लग बनाउँदैछु है। धेरै दिनपछि म चाहिँ भ्लग बनाउँदैछु है। सबैजनाले अब आज चाहिँ फाइनली आज चाहिँ दसैँ है, सबैलाई चाहिँ दसैँको शुभकामना छ भन्न चाहन्छु है। आज चाहिँ बडा दसैँ 2082 को मङ्गलमय शुभकामना सबैजनालाई है। हाम्रो चाहिँ अहिले जुठो भएको कारणले चाहिँ टिका सिका लगाइएन, हामी चाहिँ टिका नलगाए पनि खाने बस्ने भइरहेको छ है। ल गाइज, अब दसैँ लाग्यो है, अब दसैँमा टिका लाउनै पर्छ भन्ने छैन है। अब यसो अब साथीभाइहरूसँग खाने बस्ने, दाजुभाइसँग भेट हुने चाहिँ भइराखेको छ है। जस अब दसैँमा जुठो परे पनि ठिकै छ, केही छैन, अर्को साल चाहिँ लगाउँला है। म चाहिँ अब हिजो आज दसैँ भयो, हिजो चाहिँ यसो गेम सेम खेलेर है, अब यता कुँ भन्ने ठाउँमा है गेम खेलेर गेम सेम जितेँ है। मैले झोलामा चाहिँ ट्रफी हालेर हिँडेको छु है, किनभने हिजो राति चाहिँ ट्रफी वितरण भयो, त्यही भएर केटाहरूले फोटोसोटो खिच्न पाएनन् है। त्यही भएर यसो केटाहरूले चाहिँ फोटोसोटो खिचौँ है, ट्रफी लिएर आइज भनेर मैले चाहिँ झोलामा ट्रफी हालेर हिँडिरहेको छु है। यो चाहिँ बाइक भइहाल्यो है। अब जाऊँ है, अब परे गएर भेटौँला केटाहरूसँग है त। ल let's go.
मैले बोक्नु पऱ्यो, हिँड्नु पऱ्यो ट्रफी।
के बोकेको जस्तो अहिले खै हेरौँ त, ट्रफी खोलौँ न एकछिन है, कसरी ल ट्रफी हेरौँ ल, झोलामा ट्रफी।
हेऱ्यो मेरो नि हक छ यहाँ। ऊ टुङटुङ गर्छ मादल जस्तो।
खरी नभए माडल जस्तो गर्दो रे।
खरी नभए मादल जस्तो गर्छ के हुन्छ, मेरो नि हक छ नि।
के छ त दसैँ कस्तो भयो त?
दसैँ हरिबिजोग भयो।
खाना खानु हो? हाई भाइ नि
यो झोला छोड्ने भएन अब।
दसैँ भाइब्स ठिक छ, ठिक छ।
के छ के छ दाइ? के पुगेन र अमन नै परेको छ अनाथ।
झोला अब त्यो
अब टाबा आइखिने हो।
तावा हिँड्यो लेख म जान्छु त्यति।
हुन्न त्यस्तो, मेरो नि हक छ र, तेरोभन्दा मेरो धेरै हक छ, हुनै हुन्न। ल्याएर
सबभन्दा मेरो हक छ धेरै त्यहाँ,
कसरी
पालै मेरै छ त अब।
पालै मेरै
बोकेर भए पनि चित्त बुझाउनु पऱ्यो।
बोकेर भयो भने चित्त बुझाउनु पऱ्यो यता हो।
निकाल फोटो सोटो हानौँ नि त।
ओइ बोकेर भयो भने चित्त बुझाउनु पऱ्यो त यता।
उसको पाला अब
निकालौँ न अब, निकालेको नि हेर्न।
निकालेर फोटो हान्न निकालेर ल है त।
अघि नै अब भन्दै गरेँ नि कुमारले फोटो सोटो हान्ने भने
अघि अब आउने भनेको ऊ
ओहो पैसा झऱ्यो त्यहाँ।
खसी त्यो त चाहिन्न।
मेडल छ कि मेडल त्यहीँ छ जम्मा।
ए मेडल खै त हाम्रो यो सबै यहीँभित्र राख्नु त होला नि।
होइन जमाइलो बाँच्थे।
तिमी चारजनाको त यति त हुनु पऱ्यो नि। ए खेल्नु न क्या के
नराम्रो चिन्ता क्या। ल ल आची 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 ल
हुन्न क्या यो? ल खान र
ए खै यसो गर, खै त छट्ट
राम्रै छ है।
राम्रै हो यतिको चाहिँ।
यो राख भयो।
अझ एउटा होला क्या लैसक्यो।
कान्छाले हिजो लैसक्यो।
त्यसले बिहा गरेर छोराछोरी हाम्रो बाटो यस्तो खेल्थ्यो यस्तो लजाइ लजाइ हिँडे नि भन्छ।
हाम्रो बाटो यस्तो खेल्थ्यो यस्तो लजाइ लजाइ हिँडे नि भन्छ।
हो लचक लचक रे
घोरल भयो नि मृग जस्तो गरेर रहेछ नि भन्ने हुन्छ नि।
गोरल भयो नि मृग जस्तै भाग्थ्यो रे भन्छन्।
मेरो लगाइदिएको छ नि उहाँलाई।
विकास खै त पत्र प्रमाणपत्र फेरि
ल परम पर्छ नि एउटा।
ए हुन्छ, ए
दिनु पऱ्यो त।
राजकुमारको हेटेबाट
ऊ उहाँ ऊ भिराइदिएको र उहाँलाई।
परान पतन दिएन।
परम परम
त्यो आन्दो र यहाँ
खै
परम
ल पर
बेहुलीलाई बा हजुर
ल ल्याउनुहोस् ल।
हस्तान्तरण
नाम लेखेको होला के?
होइन ल यो
न लेखेको छैन।
ल हस्तान्तरण गर्नु।
प्रमाणपत्र नि हो।
घरभित्र ताख्ने भन्नु त
पैसा नि ल्याउन अलि,
पैसा ल्याउन अलि।
मलाई त्यहाँ जाने गाडी भाडा त चाहिएको नि त।
त्यहाँसम्म पुग्ने।
50,000 यसलाई
1 लाख भन्दै 1 लाख।
50,000 पर्छ यसलाई।
50,000 पैसा दिने अन्त लाने। के गर्ने हो त?
2500।
है यो त अहिलेसम्मको राम्रो चिज यही त हो नि।
होइन सबभन्दा
भाइजर भन नि भाग्यमा मेरो भाग्य सबै
कसको भाग्य हो त्यो?
मेरो
यहीँ छ है छेउमा।
छोनै पऱ्यो त्यहाँ, छोनै भएन त्यहाँ। यो वान रहेछ क्या, मल्लाजमा नि यस्तै रहेछ, विष्णुले यस्तै पारेको। कुर्नु
दाइ
यता हो यता दाइ यता।
यता
ओ दाइ कता
ल
दाइ ल्याउनु ल्याउनु समाउनु।
खालि लाज मान्ने।
त्यही नै समाउनु क्या, हैट के भयो र, हैट हो समाउनु नि ट्रफी दिन नि, हैट समाउनु क्या, मान्नु नै समाउनु।
छोराहरू यस्तो खेलाडी। मेरो दाइको छोरा र म भए सट्टा। हजुर आउनु। या जितेर ल्याएको कति राम्रो भलिबल।
यो फेरि तेल पाएको क्या यसले।
कहाँ मलाई थाहा छैन।
हो कति राम्रो है
चाहिँ भाग्यमान रहेछ
के रे,
त, भाग्यमान रहेछन् केटा।
भाग्यमानी मान्छे हो नि।
हो भाग्यमानी हो।
एकदम भाग्यमानी हो।
ल टिका नलाउने भयो नि दक्षिणा।
दक्षिणा नि भयो अनि फेरि के अरे बढाइ नि भयो है, दुईटै एकैचोटि।
ल ल है ल ल भन्नु त के हो ल।
दुइटै एकैचोटि भन्नु त मेरो भान्जालाई अर्कै बिहा गरेँ।
अर्कै बिहा गरे।
डुबुरो मान्छे।
डुबुरो मान्छे।
यो फिटा
होइन त्यो दक्षिणा हो क्या, भान्जालाई दिएको हो क्या।
है कहाँ
हो रविन्द्र।
2 hours later.
लगाइ चाहिँ म चाहिँ फाइनली तलतिर बसेँ है, तल बसेँ। यसो अब ट्रफी पनि देखिसक्नु भयो होला है, झोलामा बोकेर हिँडिरहेको छु है त। ट्रफी चाहिँ यसरी झोलामा बोकेर हिँडिरहेको थिएँ म चाहिँ ट्रफी। अनि फेरि केटाहरूले हिजो चाहिँ माथि कुमा चाहिँ दसैँ मेला जित्यो है, खुसी लाग्यो। अब 1,10,000 कतिको मेला हो, जितिसक्यो है हाम्रो अब गाउँ स्तरीय। ओहो मजाले बनाएर आइयो के हो,
केरामा के छ र त्यस्तो?
के छ र?
झ्याझ्याइ पारेको नाचे छन्।
ए नाच्ने गाउने नाच्ने गाउने के छ र? दसैँ कस्तो भयो त? टुप्पीसम्म टिको लगाइदिन्छ नि के हो र?
देखिन्छ का
पिसामान टिको लगाइदिन्छ नि के हो र?
के थाहा छैन हामीलाई।
टुप्पीसम्म टिको लगाइदिएछ नि त।
माथिसम्म लगाइदियो।
हो खै त अरू एक्लै हो?
गएँ माथि, माथि माइत।
कहाँ हो? होइन एक्लै हो झरेको?
म होइन जाने बेला सबै गइयो परिवारै, अहिले झरेको एक्लै हो।
अँ अरू वहीँ छन्?
गएँ माथि माइत गएँ, यहाँ तल घर टिको लगाइयो अनि माथि गएँ।
ए माथि? अँ माथि। आफू गइएन त?
म गइनँ, घरमा ढोका लगाएको छ, ब्याउनी भैँसी छ, कुखुरा छटिएको छ, त्यो होइन नि।
किन हो? आफूलाई एक दिन दसैँ त दसैँ दिन त उसलाई नि त भोक लाउनु न हँ?
अब भोलि भने जान्छ
दसैँ दिन त गाई भैँसीले खान्न क्या, घाँस सास खान्न दसैँ दिन खान्न नि, कहाँ खान्छ।
खान्छ नि। हो त्यसो ल त गरी हो त बिस्तारै जाने।
ल गरिम भयो क्या लास्टै होइन एकदम। त्यही भएर झर्ने अहिले बेलुकीतिर यसो झरेर ल ल है त।
अनि झर्ने होला गरी बेलुकी।
कहाँ थिएँ म? कुमा चाहिँ है बडा दसैँ मेला 2082को मेला चाहिँ जित्यो है, 1-1.5 लाखको है त जित्यो। त्यसपछि पुरस्कार वितरण चाहिँ ल्या कमसेकम 12 बजीतिर भयो होला पुरस्कार वितरण है। त्यही भएर केटाहरू सबै घर आए होइन, हामी दुईजना चाहिँ गएर पुरस्कार वितरण गरेर आउँदा चाहिँ अब केटाहरूले ट्रफी सफी केही देख्न पाएन। त्यहाँबाट मैले ट्रफी सफी लगेर केटाहरूलाई दिएँ, त्यहीँ गएर फोटोसोटो खिचेँ है। अनि म चाहिँ उमातिर लागेको छु है, अब टिको लाउन हुन्न, टिको नलाए पनि घर जानु पऱ्यो होइन। अब घर गएर यसो के के हुन्छ है। अनि अब पहिला जस्तो अब सानोमा जस्तो अब साथीहरू हुन्नन् गाउँतिर नि कोही पनि, अब आफ्नो व्यवसाय त गर्नु पऱ्यो, आफ्नो बाटोतिर जानु पऱ्यो। त्यही भएर खासै अब गाउँतिर यसो घरतिर गएर एकछिन यसो घरमा भेटेर आऊँ भनेर हिँडेको म चाहिँ उकालोमा छु। एकदम बोल्न गाह्रो भइरहेछ है उकालोले गर्दा, स्याँ भएछ है त गाइस। ल अब माथि नै गाउँतिरै गएर अब कोही छन् कि छैनन् है, वहीँ गएर थाहा होला। सायद छैनन् होला, सबै गइसक्यो झरिसक्यो, छैनन् होला गाउँतिर सायद, कोही छैनन् गाउँतिर है। ऊ दसैँ तिहार आयो भने अलिअलि टाढा टाढा भएको केटाहरू आउँछन्, त्यो यसो अलिअलि रमाइलो हुन्छ। तर पहिलामा सानोमा जस्तो चाहिँ हुँदो र हुन्न, त्यही हो। ल गाइस है,
ल है गाइस, म फाइनल्ली दरुङ आएँ। यहाँ केटाहरू टन्न बसेको रहेछन्।
कोही छैनन् केटाहरू भनौँ न।
एकछिनपछि यहाँ यो सुनसान ग्राउन्डमा फेरि एकछिनपछि मारामार भलिबल गेम हुँदैछ, युवा भर्सेस सुड्डोहरूको। एकदम फेमस लोकगायक नरेन्द्र विशी पनि आउनुभएको छ।
नगर्नु क्या तपाईँ फेरि हस्त गर्नुहुन्छ क्या।
बिहा नगरेको नगरेको
ओ टिकटक स्टार मदन भण्डारीज्यू पनि यहीँ हुनुहुन्छ है। ल
टिका तल सबै केटा तल गइदियो कि टिका लाउनलाई।
त्यही होला है। बडा यता देखाउनु न है, बडा गाउँमा नि कोही छैनन् है।
कोही थिएन, म आएर एकदम खुसी हुनुहुन्छ अङ्कल है किन?
अनि के अन्त नि केटाहरू यहाँ दिउँसै आउँछ भनेर असम्म आएन।
एकदम खुसी हुनुभएको छ है। दिनभरि फोन हाने हाने।
काटेर बनाउँ है त।
हाम्रो युद्ध
नयाँ चप्पल दियो भयो भयो त्यही अङ्कल हाँसेर सुर्ती
त्यो प्रधानमन्त्रीको हाम्रो कान्छा दाइको नयाँ
जेनजीको अध्यक्ष यता आउनुभएको छ है, जेनजीको सङ्घको अध्यक्ष। ल के छ त ओलीको झोलेलाई के छ त भन्ने
तपाईँले घुमाउनु त उता अमर माला सोध्नु
तपाईँ झोला बोकेर हिँड्ने झोले होइन, एमालेको झोले।
तपाईँले यता नगर्नु क्या।
झोला लिएर आउनु भएको छ, यही झोला बोकेर म हिँड्ने।
ए झोला नि यहाँ रहेछ ल। नुन र चामल यहीँमा बोकेको। बोल सम्झ न उठ त, बोल सम्झ उठ, उहाँ अलि उठ अलि उठ ल बोल है। ल ठिक छ ल।
अलि मिलाउला नि त। अहिले फल
म मलाई गरे।
म नै हान्छु यार, त्यस्तो म नै हान्छु।
फेरि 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 यहाँले ल
उराल उरालै यता जाने यता उरालै ल ल
त हान्नु पावर हान्नु छैन।
ल है। ओहो यो यता आटो।
यहाँले फेरि त्यस्तै फालै ल।
नि बोल्न भने सोच्नु भएको क्या
यता
अलिकति फाल
भित्र।
दाइ बन्द भयो त,
होइन त्यो खुट्टा दुख्छ त।
बन्द भयो नि त्यस्तै हो। हेलो भनौँ न।
ओहो नि गाह्रो भयो।
तर तपाईँले यस्तो जम्थ्यो है।
नाक देखाउनु भयो क्या, नाक एउटाको। अङ्कल दसैँ कस्तो भयो त? जनता जान्न चाहन्छ।
दसैँ त एकदम एकदम राम्रो भयो,
प्रचण्ड भान्जा हुनुहुन्छ
के रे राम्रो भयो?
राम्रो भयो दसैँ त। धेरै नतिकै टिकट हरायो केटा,
टिका खै त? यहाँ कान यहाँसम्म लाउनु भएछ टिका त कानसम्म।
बल खेल्यो हरायो।
धेरै भाग्यमानी हुनुहुन्छ नि, त्यही भएर निधारमा छैन क्या उहाँको।
हो
अब उहाँलाई पनि प्रश्न सोधौँ यार।
तपाईँको गीत एकदम रुचाएको छन् दर्शकले होइन?
म सक्दिनँ
ल त्यो गाम न त्यो न्याउली कराएको भन्ने स्वर कता गयो?
सक्दिनँ क्या, सक्दिनँ। होइन छैन, आजकल गीत गाउनै छोडेको।
तपाईँले एकचोटि त्यो लाट यस्तो लात्तीले क्या यसो गरेर पाली छैन त्यो माथिको।
हो फेरि आजकल त कहाँ छैन
एकचोटि चङ्ग्राङ परेर चाक बजार रहेछ, चार यस्तो यस्तो यो बजार ढुक्छ नि, त्यस्तो गरेको नि उहाँले एकचोटि।
त्यो उता उता त्यहाँ क्या उता उहाँले कमेडी गर्नुहुन्छ क्या उहाँले।